नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो ट्याक्सी भ्लगमा। न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अहिले बिहान ठ्याक्कै 9 बजेर 9 मिनट गएछ। इनड्राइभर अन गरिरहेको छु। इनड्राइभर भयो इनड्राइभर, न यहाँ भयो याङ्गो, जुनमा जुनमा टिपाउँछ त्यही गर्ने हो। जसरी पैसा कमाउनु पर्यो हो। भिडियो अन्तिमसम्म हेर्नु होला, आज दिन के कस्तो हुन्छ है। कन्टिन्यू भ्लग दिइरहेको छ आजभोलि, एकदम माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यति भन्दै अब एउटा राम्रो टिप खोजौँ अनि भागिहालौँ है त, कता कता पुगिन्छ। भिडियो लास्टसम्म हेर्नु होला है त। टक्क लाएर रेडी भइसकेको छु है। एउटा राम्रो टिप उठाउने अनि भागिहाल्ने, कता टिप लाग्छ हेर्दै गर्नुहोला साथीहरू। साथीहरूले धेरै कमेन्ट गर्नुभएको थियो क्या, यो गाडी आफ्नै हो कि साउको हो भनेर सोध्नु भएको थियो। यो गाडी भाडाको हजुर, भाडाको। मैले 3300 दिनुपर्छ दिनको, 3300 भाडा है। इभी गाडीको भाडा मैले बारम्बार भनिरहेको छु, तपाईँहरू भिडियो हेर्नुहोस् न, अरू पुरानो भिडियोहरूमा सम्पूर्ण भनिसकेको छु त जानकारी। इभी ट्याक्सीको भाडा भनेको 3000देखि साहुहरूको हेरी हेरी छ क्या, साहुहरूले अब कति दिन्छ उनीहरूको भर्न पर्छ। कोहीले 3000, कोहीको 3200, मेरो 3300, कोहीको 3400, कोहीको 3500, कोहीको 3700, कोहीको 4000 सम्म छ भाडा। मैले पहिला 3700मा पनि चलायो, 3500मा पनि चलाएँ, 3000मा पनि चलाएँ। अहिले म 3300मा चलाइरहेको छु। 3000मा चाहिँ त्यो थाहै होइन, त्यो अस्ति त्यो साथीको छुट्टी लिनु परेको थियो उहाँलाई, अनि त्यो छुट्टीमा चलाइदिएँ मैले 3-4 दिन 3000मा। अहिले यो 3300मा चलाइरहेको छु। माता तीर्थको गाडी चलाएँ मैले 3700मा, त्यही हो है। मैले यो गाडी चाहिँ चेन्ज चाहिँ गरिसकेँ, 6-7वटा चलाइसकेँ गाडी चलाउनु चाहिँ। धेरै अफर आइरहन्छ मलाई, अन्त नै आइरहन्छ, तर मलाई यो गाडी ठिक छ। किन ठिक कसो ठिक भन्ने कुरोमा चाहिँ अब सबले विश्वास गरेर अब पठाउनु भएको छ गाडी। अनि बेलुका अब आफ्नै घरमा ल्याउने, आफ्नै घरबाट निक्लिने, चार्जको पैसा सबले तिर्नुहुन्छ, आनन्द छ कि। त्यही भएर यस्तो कहाँ पाउनु कि अरू गाडी, त्यही भएर यो गाडी चलाइरहेको छु मैले। अब अरू गाडी त गाडी हो कलङ्की अथवा कता माता तीर्थ कता त स्वयम्भू हुँ जानु पऱ्यो, बेलुका आउँदाखेरि झ्याउ त्यस्तै पठाउ चढेर जाने, पठाउ चढेर आउन पनि खर्च त्यत्तिकै झ्याउ हुने क्या। त्यही भएर यो भनेको आनन्द छ, आफ्नै घरमा बेलुका आफैले ल्यायो, बिहान आफ्नै घरबाट निक्ल्यो, आनन्द छ क्या। त्यही भएर हो साथीहरू है। कति साथीहरूले सोध्नु भएको छ, दिनमा 5-7 हजार 8 हजार कमाउने मान्छेले किन आफै नकिने अरे? पैसा चाहियो नि त 25 लाख, 25 लाख चाहिँ क्यास पैसा चाहियो। तपाईँ हामीले कहाँ लिएर हुने एकैचोटि 25 लाख? दिन त 10 लाखमा दिन्छ क्या गाडी। मैले भनिरहेको छु 10 लाखमा किनेर के गर्ने? व्यक्तिमा कागज गरेर दिन्छ गाडी, व्यक्तिले कागजमा मात्र नाम हुन्छ। अनि 51 लाख गाडी 10 लाख र 40 लाखको ब्याज कति हुन्छ? 16, 17, 18%ले भन्नुहोस् न आफै तपाईँहरू। अनि 10 लाखले गाडी किनेर हुन्छ, ब्याज चाहिँ 50-60 हजार तिरेर चाहिँ कहिले किस्ता घटाउने, कहिले आफ्नो सँग गर्ने? त्यसरी गाडी किन्न सकिन्न नि हजुर। त्योभन्दा अर्का चलाउनु ठिकै हो क्या, न बिग्रिने टेन्सन न के टेन्सन, अब कमाइ भइरह, दिनमा केही नभए 2000देखि 3000 भइरहेछ होला, कुनै बेला 1000 1500 हुन्छ आफ्नो ठाउँमा छ, नत्र भने 2000 त घट्दै घट्दैन, 2000 2500 आनन्दले पैसा कमाइरहेछ। अनि आफ्नो किन किन्नु पऱ्यो, आफ्नो पैसा हुनु पऱ्यो नि त। 25 लाख, 51 लाख, 55 लाख पुग्नु लागिसक्यो गाडी। त्यही भएर साथी अर्का चलाउनु बाध्यता। यो गाडी चाहिँ 25, 30, 35 लाखमा आउनु पऱ्यो नि, अनि त 8-10 लाख राखेर ब्याङ्कले दिन्छ गाडी, अनि लिन सकिन्छ त। गाह्रो छ साथीहरू, गाह्रो छ। भिडियो हेरे जस्तो कहाँ सजिलो छ र। अब 5-7 हजार कमाएको देखेर के गर्नु साथीहरू, 3500 भाडा तिर्नु पऱ्यो, अहिले पो कमिसन तिर्नु पऱ्यो, नत्र त अनि 3500 भाडा तिर्नु पऱ्यो, 3300 3500। अनि इनड्राइभर चलाउँदाखेरि पहिला कमिसन तिर्नुपर्छ 10-11%, दिनमा 500-700 800-900 त अनि कमिसन तिर्नु पर्ने, त्यतातिर त्यति खर्च हुन्छ। कमा देखेर के गर्नु के, आफूले हुने भने त्यही 2000 3000 हो कि साथीहरू। नर्मली 2000 भनौँ न, 1500 2000 हुने हो। मजाले खट्नु भयो भने आफूलाई 3000सम्म हुन्छ, 3000 भन्दा पनि बढी हुन्छ, त्यही हो। ल है त ल साथीहरू, ल अब टिप खोज्छु, हिँडिहालेँ म है त। ल हाइवेमा गएर बस्नु पर्यो, यहाँभित्र टिप लागेन। ल साथीहरू टिप लाग्यो, ल झ्याम्म ल ठुलो टिप लाग्यो, 1000, 1500को टिप लाग्यो, 1500 है, 1050को टिप लाग्यो। मध्यपुर ठिमी यार, ओहो टाढै लाग्यो टिप त, के गर्नु ल। फोन गरौँ है त, यो माता तीर्थतिर पो रहेछ यार, माता तीर्थबाट माथि छ क्या, अलिक टाढै परेछ, 1 किलो 1.5 किलोमिटर देखाएको थियो त यार।
हेलो।
हजुर कतातिर हामी हजुर सर?
यो माता तीर्थ बस पार्कबाट सिधा माथि क्या, गैरी गाउँ।
ए अलिकति माथि है, ए हस् हुन्छ हुन्छ हस्।
ल ठ्याक्कै लोकेसनमा आउनु, यहाँ बाहिर बसिरहनु भएको हुन्छ है, दुई तिनजना आमाहरू।
ए हुन्छ, हस् सर, हस्, ओके। स्टुडेन्टहरू
अङ्कल माथिसम्म लगिदिनुहुन्छ उता।
कहाँ माथि भने
आज आ
यत्रोजना कहाँ लान्छ त मैले नि?
म थोरैजनाले लग्दिनँ। आ तनाया
ल बस ल, बस ल।
तनाया तनाया
हस्, धेरै तिमीहरू मात्र बस्यो, 5-6 जना बस ल छिटो।
थोन्दिन नि
तान तान।
गाडी।
आमामामामामा यार,
आमामा
छिटो छिटो छिटो, मलाई ढिला भइसक्यो, छिटो।
म आगे बस्छु न, आगो
होइन अगाडि अरू पनि बस ल, छिटो अगाडि आएर बस।
म बस्दिन्छु अगाडि।
दुईजना बस, दुईजना अगाडि,
जाऊ म सानो बस्छु।
दुईजना दुईजना अगाडि, दुईजना अट्छ। अर्को आऊ, एकजना यहाँ बस।
हेलो, ऊ क्यामेराम्यान सबै अगाडि हेरिन्छ।
भोलक भोलक भोलक।
अलि जानु।
ल ल ढोक ल।
ऊ सबै क्यामेराम्यान। ल
आमामा, कतिजना चढ्यो मेरो गाडीमा यार? कतिजना
1 2 3
कतिजना हो?
8 8 8।
6 7।
8जना। आमामा, मसित 9जना। स्कुल कहाँनिर हो?
माथि बाजा चौर।
आमा, के म नि माथिसम्म हो, कहाँ माथिसम्म थाहा छैन, म जहाँसम्म जाने हो त्यहाँसम्म लगाइदिन्छु।
हुन्छ।
साहिल जाबरिया खियाबु ठिक बा।
ओ ठिक भयो।
अङ्कलले मलाई कति रुपियाँ भेटेको नि बट्टा।
के भेटे?
यी
50।
50 रुपियाँ भेटे?
मलाई 20 रुपियाँ।
आमा, ल है ल, त्यसो भए खाजा खानु पाउने भयो आज। ल खाजा
खाजा त स्कुलमै दिन्छ। भनेको पार्टी गर्छु।
के खाजा दिन्छ स्कुलमा?
आज पुरी तरकारी दिन्छ।
पुरी तरकारी के के दिन्छ अरू बेलामा?
अरू आइतबार
बुध आइतबार रोटी सब्जी, सोमबार दाल भात तरकारी, मङ्गलबार हलुवा तरकारी,
दाल भात तरकारी,
ओहो हो,
अनि बुधबारको चाउमिन,
चाउमिन पनि,
आमामा। अनि बिहिबार
अनि
बिहिबार खिर र अचार, फ्राइडे
अनि फ्राइडे
शुक्रबार पुरी तरकारी।
हाम्रो उ त्यो बुकहरू पढाइ हुन्न, गेमहरू मात्र हुन्छ।
के हुन्छ? गेम ए प्रोग्रामहरू हुन्छ? ए ल ठिक छ। हामी पढ्दा त हामीलाई खाजा दिँदैन थियो, तिमीहरूले त खाजा दिँदो रहेछ यार। हामीलाई खाजा दिँदैन थियो हामी पढ्दाखेरि, बोक बोकै पढ्नु पर्थ्यो।
तपाईँ यहीँ पढ्नुहुन्थ्यो?
यहाँ होइन, हामी मेरो जिल्ला धादिङतिर पढ्दाखेरि खाजा पाइँदैन थियो नि त पहिला पहिला। अहिले त खाजा दिन्छ नि त सबै स्कुलमा होइन, आनन्द भयो नि त।
यो स्कुलमा सबै फ्री हो नि।
ल मेरो त उहाँ 100 मिटर अगाडि रहेछ, अब यहीँ झर्नुपर्छ तिमीहरू है। उहीँ अगाडि उहीँ मान्छे बसिरहेको छ नि, हो यहीँ है। हेर कति मान्छे बसिरहेको छ। यही गाडी हो, यही गाडी म उहाँलाई लिन आएको म।
यही कारमा जानुहुन्थ्यो?
ल यही गाडी। ए ढिला भयो अरे,
कसले हालेर ल्याइदिएछन् भाइले त। ल धर्म गरेछौ भाइ, ल
अब के अन्त ढिला भयो अरे, लगिदिनु पऱ्यो भनेर अब बसमा ल्याउनु पर्ने मान्छे ट्याक्सीमा लिएर आयो।
मुढार ल्याउने हो, मुढार ल्याउने हो।
हजुर हजुर, होइन बस्नुमा मुडाउँला, ठुलो कुरै भएन मुडाउनु।
हामी 5जना छौँ भाइ है, मिलाएर लग्छौँ है।
मिलेर बस्नु, अब मिलेर अगाडि एकजना बस्ने, पछाडि चारजना।
पछाडि 4जना मिलेर बस्छौँ है, ऊ नगर है।
हस् हुन्छ हुन्छ। अहिले 8जना त ल्यायो बुढाहरू, अहिले 8जना त ल्यायो।
हजुर के भने
8जना, हामी 5जना मिलेर बस्नुपर्छ।
के गर्नु त्यस्तै हो, मिलेर बस्नु। अब के गर्नु, पातल पातल जानु भए सहिलो हुन्थ्यो होला, तपाईँहरू फेरि के
अब कोही बाक्ला हुन्छन्, कोही पातलो हुन्छ, अगाडि पछाडि गरेर बस्नु।
हामी बाक्लो छैनौँ, भोको पेट छ।
भने अब के
कोही छैन, थाहा छैन। अलिकति गरेर बस्छु अगाडि पछि।
ल काट्छ।
अझै ठुलो ट्याक्सी चाहियो होला जस्तो छ।
एउटा अलिकति ठुलै चाहियो ल।
एउटालाई अलिकति साङ्ग्रो।
त्यो साडीहरू च्यापेला यसो हेरेर है।
साडी चप्पल हजुर
ए रमन, बेलुकालाई पनि उहाँलाई पनि डाके हुन्छ नि नभए।
खै आउनु
आउँदाखेरि बेलुका अब कता पुगिन्छ कि ठेगान हुने ट्याक्सीहरूको फेरि।
हुन्न है, त्यही
अहिले म भक्तपुर जाँदैछु, अहिले म कता पुग्छु थाहा हुन्न कि फेरि।
फेरि हामीले बोलाउनु हामीलाई आउँदैन फेरि।
नत्र म मेरो छोरालाई गर्न लाउँछु होइन, मिलेसँग आउनु न।
हुन्छ, भ्याएसम्म त्यता छेउतिर पऱ्यो भने आउँला,
त्यतै हुनुभयो भने अब जस्ताले फेरि मान्दैन नि 5जना ल्याउनलाई, उहाँ किचिच गर्छन्, कोही त कस्ता हुन्छन् फेरि।
आउँदैन हो।
के हो
अलिकति यो नियम पनि त्यस्तै छ नि त, त्यही भएर हो।
छ अब ट्राफिक फेरि
अब के गर्नु, कहिलेकाहीँ खालि यो नेपालमा चाहिँ एकजना त बढी भइरहन्छ सधैँ, अब एकजना छोडिदिनु मिलेन, अनि के गर्ने,
मिलेन, त्यही भने चल्दो मिल्दो त गर्नै पर्यो।
गर्नै पऱ्यो अब, त्यस्तै हो।
ल ल म अगाडि हट्यो,
हटायो भने त हटाइहाल्यो त, यतिको भए भइगयो नि हो। मलाई त झ्यालको छेउमा चेपिएर भए पनि झ्यालको छेउमा बस्नुपर्छ, चेपिएर भए पनि हुन्छ मलाई।
झ्याल चाहिँ चाहिन्छ
झ्याल चाहिँ चाहिन्छ। झ्याल
भने है, अलिअलि फलफुल किन्नु पर्छ।
अनि काटेर जान्छु अनि कहाँ अनि उनीहरू त ढिलो हुन्छ क्या।
बस पार्क चाहिँ यही हो,
बस पार्क त यही हो।
बस पार्क यही हो। बस पार्क यो। यहाँ बस पार्क हो।
सरस्वती बस पार्क यही हो, बस टर्मिनल। यता गएको हुन्छ गाडी त घुमाउनु ठाउँ छैन होला।
टामटुमडुम
यही नै हो ल।
धैर्य गरेर
टामटुमडुम केही छैन।
बाटैमा रहेछ।
बाटोमा ठ्याक्क बाटोमा।
हाम्रो कति उठेको भए कति
ठ्याक्कै 1040 उठेको रहेछ, यसो मिलाएर दिनु भन्नुभएको थियो, मिलाइदिनु ल।
मिलाएर दिने?
हजुर।
ल अब आउँदा नि आइदिए मिले नि हुन्थ्यो नि यो भाइ है।
अलि टाढा पऱ्यो, नत्र त आउनुहुन्थ्यो, धेरै टाढा नि यो।
है
हामीलाई यहाँ आउनु कति 1 घन्टा लाग्यो, कति 1050 भयो ठिकै हो।
ल ल ल हजार कति रे? ल 1250 ल्याएको।
हुन्छ हुन्छ हस्,
1250।
नजिकै भए म आउँथेँ, अब धेरै टाढा पऱ्यो हेर्नु।
टाढै।
लाग्दैन, अलिक किचकिच गर्छन् क्या पाँचजना भएर।
समाचार चाहिँ ल।
नत्र चाहिँ
पाँचजना छौँ, यहाँ त ठिक्क भएको थियो।
ठिक्क छ, बेलुका नै यस्तै गाडी बोलाउनु न, अनि अट्छ फेरि अरू सानो गाडीमा गाह्रो हुन्छ फेरि। ढोका लगाइदिनु भने ल छोडिदिनु छोडिदिनु।
ल जानु है।
हुन्छ हुन्छ दिदी, हस्
ए बाबु बाई है।
बाई, हस् हस्।
चिया खान जाने दिदी? चिया खाने हो?
हुन्थ्यो, अब के गर्ने है।
के त खै मामा आएर मामा।
ल आइपुग्यो है, यहाँ दिदीहरूलाई झारेँ मैले यता भक्तपुर आएर है, ठ्याक्कै 1 घन्टा लाग्यो आउनलाई। 1040 उठेको थियो भाडा, उहाँले हजार के अरे 1250 दिनुभयो भाडा है। अब कता टिप लाग्ने है, टाढा छ, के गर्नु, एकदम टाढा आइपुगेको छ। केही छैन, आज लगनको दिन रहेछ, व्रतबन्ध यताउति कार्यक्रमहरू रहेछ, लगनको दिन रहेछ है। टिप लाग्छ, टेन्सन छैन, बिस्तारै काम गर्नु पर्यो। भिडियो हेर्दै गर्नुहोस्, भिडियोलाई लाइक पनि गरिदिनु होला है साथीहरू। डेली भ्लग दिइरहेको छु है तपाईँहरूको लागि, डेली भ्लग। बोर्डैमा आएर बसिरहेको टिप लाग्यो मलाई, एयरपोर्ट जाने टिप लाग्यो साथीहरू। एयरपोर्ट ल ठिकै छ, उतै जानु परेको छ आफूलाई, एयरपोर्ट जाने टिप लाग्यो है। एयरपोर्ट पनि आइपुग्यो है साथीहरू, ल एयरपोर्ट आइपुग्यो। डोमेस्टिक जानु पऱ्यो, यसो पिसाब फेर्नु पऱ्यो, गाह्रो भएको अवस्था। अनि त्यहाँबाट अर्को टिप उठाएर फेरि हिँड्नु पऱ्यो। टिप लागिरहेछ, दाम छापिरहेछ, सधैँ भनिरहेको हुन्छु, मिहिनेत गर्नु पऱ्यो साथी हो, मिहिनेत गर्नु पऱ्यो। अब एप भनेको अब तपाईँलाई जुन मन लाग्छ त्यही चलाउनुहोस्, याङ्गो चलायो भने चलाउनुहोस्, इनड्राइभ चलायो भने चलाउनुहोस्, पठाओ चलायो भने चलाउनुहोस्, अर्को सजिलो धेरै थरीका एपहरू छन् है। अब सबैभन्दा बढी टिप आउने भनेको याङ्गो र इनड्राइभ हो, पठाओ हो। अब हजुरहरूलाई के ठिक लाग्छ त्यही गर्ने हो, आफ्नो इच्छा हो। यो गर्यो त्यो गर्यो, त्यसले सस्तो बोक्यो यसले महँगो बोक्यो भन्ने होइन, बोक्नेले बोक्छन्, काम गर्ने गरिरहन्छन्। अब सिस्टमै त्यही छ त के गर्नु, भाडा दरै त्यस्तै राखेको छ, थोरै धेरै के गर्ने त, अब कसले के भन्ने हो र। त्यही भएर अब गर्न पनि काम गर्नु पनि बाध्यता बनाएको छ, त्यही भएर आफूलाई जे ठिक लाग्छ त्यही गर्ने हो साथीहरू। ल साथी हो, पिसाब पनि फेरि अर्को टिप उठाउनु पऱ्यो, भागिहाल्नु पऱ्यो। यहाँ टाइम कति भयो, खतरा टिप आइरहेको छ है, हजार कतिको, ओहो के हो, धेरै बस्नु हुँदैन साथी। 1 मिनट 7 मिनटबाट 8 मिनट लाग्ने बित्तिकै फेरि 80 रुपियाँ चुना लाग्छ, थाहै छ तपाईँहरूलाई, मैले बारम्बार भनिरहेको छु। यहाँ 7 मिनटभन्दा बढी बसेको टिप लाग्छ है। किर्तिपुरको टिप लागेको छ, 13 किलोमिटर अलिक भएन यो यार।
के गर्नु साथी हो, ट्याक्सी लाइन यस्तो छ आम्मामा, हेर्नु त यहाँ। अब के गर्ने, पार्किङमा 7 मिनटभन्दा बढी बसे फोकेर 80 तिर्नुपर्छ। हाम्रो लागि फ्री पार्किङ खासै छैन। अब अलिअलि भएको पार्किङ पनि अब केटाहरूले यहीँकै केटाहरूले कब्जा गरेका छन्। बाहिरी ट्याक्सी आउने बित्तिकै आँखा तर्ने, अब टिपमा त्यस्तै हानथाप गर्ने, झगडै पर्ने ताल परे। त्यही भएर अब यसरी बस्नु पर्ने बाध्यता। के गर्ने हेर्नुहोस् यहाँ नि, अब यो पार्किङ निषेध क्षेत्र हो। अब के गर्ने, कति घुम्ने? अब यहाँ एयरपोर्ट आएको गाडीहरू के खाली खाली फर्केर भएन, एउटा न एउटा टिप त लिएर जानै पऱ्यो, के गर्नु होइन र? त्यही भएर यसो घुम्दै फेरि यता आउँछ, ट्राफिकले लहट्छ, फेरि घुम्ने आउने बस्ने। ट्राफिक र के ट्याक्सी ड्राइभरहरू अब जुनसुकै भनौँ सवारी साधन चाहिँ अब गेम खेले जस्तै हो। अब के गर्ने त, बाध्यता छ हजुर। ट्राफिकले आफ्नो ड्युटी गर्नु पऱ्यो, हामी पनि आफ्नो ड्युटी गर्नु पऱ्यो, यस्तै हो हजुर। लुकीछुपी भने जस्तै हो। अब म यहाँ 3 चोटि घुमेर आएर बसिसक्यो, अब के गर्नु, टिप लिएर जानै पऱ्यो। गाह्रो छ नि त साथी हो, गाह्रो छ नेपालमा। यसो छैन पार्किङ, अब सब फुल छ, अब बसेको पैसा तिरिहाल्नुपर्छ। अब हामी पैसा तिर्न आएन त, हामी त काम गरेर आएको मान्छे, अब ठुल्ठुलो टिप गर्ने होइन, हामी त अब अनलाइनमा सस्तो सस्तो टिप गर्नु पनि बाध्यता छ। अनि के गर्ने,
त्यतिर हान्दाखेरि अब यस्तो राति सुतिरहेको हुन्छ, सातो उड्छ यार, यस्तो डुङ डुङ गर्छ कि त्यो
त्यस्तो बम आउँछ है।
आत्तिनु पर्ने। अब ए अब भिडियोहरू सेयर गर्नु मिल्दैन भन्छ होइन, नत्र भने भिडियोहरू खिचेर राखेको थियो कि यस्तो हुन्छ। अब त्यो मान्छेहरू होइन,
अँ
आगो बज्ने बित्तिकै बाहिर निस्किने बित्तिकै यति धेरै मान्छे निक्लिन्छ, साँच्चै के कहिले डर्छ कोही के यस्तो हुन्छ। भूकम्प गएको थियो नि पहिला, त्यस्तै अनुभव छ कि अहिले यतातिर।
ए बमको उसले।
बमको उसले क्या घर यस्तो। अनि त्यही भएर यो सब विदेशीको चल्ने देशहरू रहेछ नि त यो भन्दा त।
अँ
अनि खासै कामहरू पनि चलेन हाम्रो त, जिन्दगी बर्बाद छ।
ल ल ल विचार गर अब। ल म यहाँ बिजी भएँ अहिले, बेलुकातिर बोलाउँला है ओए।
ल ल ल।
ल यहाँ विदेशबाट साथीले फोन गरे, भाइले बम हाने छ अरे। म चाहिँ अहिले कुपन्डोलतिर आइपुगेको छु, ललितपुरतिर साथी हो। टिप लिएर फेरि अर्को टिप लगाइसकेको छ, लिन गइरहेको छु। पारिपट्टि रहेछ मान्छे, के गर्ने होला ह्यात्तरी, फोन गर्नु पऱ्यो पहिला। हेलो
हेलो हेलो हजुर,
हजुर हजुर, कता लोकेसनमा? हजुर लोकेसन
यहाँ ढुक्किटी अगाडि।
ढोकटी अगाडि भनेपछि यो यता जाने साइडबाट आउन मिल्दैन, यो के भन्छ युएन पार्क जानेपट्टि तल फेरि घुमाउन
होइन, म त होइन, यो लोकेसन केही नै थाहा छैन, कतातिर भन्नुभएको?
ठ्याक्कै यो उता जगलको उमा जानेपट्टि छ, जगल के भन्छ यता युएन पार्क जानेपट्टि छेउमा छ।
ए यहाँ यो तलतिर आउनु भन्नुभएको अलिकति?
अँ तलतिर जानेपट्टि, अँ युएन पार्क जानेपट्टि। अँ
ल ल, हामी त्यो खै हुन्छ हुन्छ, हामी त्यतातिर आउँछ नि, मलाई ठाउँ त थाहा भएन, तपाईँ त्यतातिर आइदिनु ल।
ए मैले तपाईँलाई दिइसकेँ, अहिले आउनुहोस् यता है, युएन पार्क जानेपट्टि आउनु त, म यहाँ चोकमा छु।
ए तपाईँले देख्नु भइसक्यो हामीलाई?
अँ अलि यता तपाईँको सिधा अगाडि आउनु त, अनि त्यो लेफ्ट लाग्नेपट्टि
ल ल, हुन्छ हुन्छ, ल ल।
हुन्छ। ल ल बानेश्वर चोकमा आइपुगेँ अहिले म। 350को टिप लिएर आएको, 400 दिनुभयो उहाँहरूले है। अब यसो मिलाएर यतै चोकतिर मिलाएर कता हुन्छ, लेफ्ट साइड च्यापेर बसौँ पुरानो बानेश्वर जानेपट्टि। अनि फेरि अर्को टिप उठाएर जानु पऱ्यो ठमेलतिर, नयाँ बजार होइन, बालाजुतिर जानुपर्ने छ। अब भोक लाग्यो अवस्था, 2 बजिसक्यो, अब भोक लागिहाल्छ फेरि, के गर्ने, खानु पऱ्यो। अर्को टिप खोजौँ है। दरबार मार्ग आइपुगेँ म, यताको टिप पऱ्यो, आफूले यता आउनु पऱ्यो, यहीँको टिप पऱ्यो। अब खाजा खान जानु पऱ्यो साथीहरू, खाजा खान जानु पऱ्यो। धेरै बेर वेटिङ गर्नु परेन बानेश्वरमा, ठ्याक्कै टिप लगाइहालेँ कि, टिप आएको आइछ। अब पहिला खाजा खाने अनि मात्रै ड्युटी गर्ने, फेरि अब ड्युटी निक्लिएर ड्युटीमा हिँडेपछि अब कता त हो कता त कुदे कुदै हुन्छ कि, त्यही भएर पहिला खाजा खाने अनि मात्र काम गर्ने। अब ढुक्कले आनन्द। खाजा खाएर अर्को टिप लाग्यो, ठमेलबाट झम्सिखेल सानेपा ललितपुर जाँदैछु लिनलाई है, अगाडि हो, नजिकै छ। ठ्याक्कै अहिले म नर्सिङ चोक भन्ने ठाउँमा छु, काठमाडौँ गेस्ट हाउस छेउतिर चाहिँ।
छ मेरो प्यासेन्जर, त्यहीँ लिएर जानु पर्यो। ठमेल नछिरे 2-4 दिन भए जस्तो लागेको थियो, ल आज छिर्यो फेरि। कता कता अब यो ट्याक्सी काम यस्तै हो, कहिले कता कहिले कता कुदिरहने हो, हिँडिरहने हो, कहिले एकै ठाउँ पुगिरहन्छ, कहिले अब कता कता, यस्तै हो। पानी पऱ्यो साथीहरू, अहिले म यता आइपुग्यो झम्सिखेल, झम्सिखेलमा छु। यहाँ नि मारामार टिप लगाइरहेको छ। यसो अब कताको आफूलाई ठिक लाग्छ। 700को टिप आयो यार, रानीवन ल त हान्ने होइन भने त 700को टिप यार। उठ्यो भने अब रानीवन जानुपर्छ 700को टिप लिएर। ल उठ्यो उठ्यो उठ्यो, इन्डाइभर बौलाइसक्यो, इन्डाइभर बौलाइसक्यो, यस्तै हो। पानी पर्न थालेपछि इन्डाइभर बौलाइहाल्छ। अनि जावलाखेलमा टिप लागेको छ। जावलाखेल चोक्कैमा पुगेँ म। यो जुको अगाडि छ मान्छे, लिएर जानु पऱ्यो। लौ न लौ, कस्तो बाटो छेक्यो आएर गाडीले। हेट। 700को टिप फेरि धेरै लेट गरेर हिँड्नु नि फेरि क्यान्सल गरिदिन्छ, गाह्रो छ नि हजुर, गाह्रो छ। कुद्नु पऱ्यो अलिक छिटो यार, भएन यस्तो तरिकाले हुँदैन। ट्राफिकले समायो के हो फेरि यसलाई। ल पुगेँ लोकेसनमा, फोन गर्नु पऱ्यो यार।
उठ उठ, भुइँमा हेर, भुइँमा व्हाइट कलरको देखाउ। आइस हेर न,
ओए।
हेर त।
ठुल्ठुलै छ।
अँ भगवान्, गोप्रो भन त बाबाले चाहिँ देखाइदियो।
ओहो हान्यो।
कता?
हेर न बाहिर।
ठुलो पानी आयो नि, खोला सफा गर्छ एकचोटि।
अहिले मौसम एकदम बिग्रिएको थियो।
हो
कति भयो त्यो सिसा पड्केर फुट्यो अनि त्यही टाँसिएको नि।
ल। गाडी साडी सब राखेर के हेर्ने अब, ज्यानको जोखिम छ है, गाडी पनि बचाउनु पऱ्यो। असिना सिसी फुटल जस्तो यस्तो छ है।
त्यो त्यो आइस
भिडियो जस्तै भयो क्या, रोडमा पुरै आइस हेर्नु त।
यही छ।
आम्मामा कस्तो असिना, कति बाक्लो पऱ्यो रोडमा, हिउँ पऱ्यो जस्तै छ है।
अँ अनि
आम्मामा हेर्नु त है, यो त है के हो यस्तो यो आइसमा गाडी चला जस्तो भइरहेको हेर्नु है। असिना त आम्मा गाडी फस्नु थाल्यो क्या हेर्नु न, कति बाक्लो ल गाडी पक्ने बेला भइसक्यो।
गाडी टिप्नु थाल्छ नि,
अँ गाडी हेर्नु न अब, ल भयो अब।
लेनमा नभए टिपिहाल्छ नि त। हो हेरी हो इन्स्ट्रुमेन्टमा
कस्तो यो बाढी नै असिनाको बाढी परिरहेको क्या, हेर्नु न आम्मामा हेर्नु है। के हो यस्तो यो, ल कस्तो असिना परेको यो,
त्यो त मोबाइल देखिन्न कि पनि हेर त कहाँ देखिएको छ।
गर्नु गऱ्यो।
देखिरहेको थिएँ।
ल साथीहरू, म अहिले रानीवन आइपुगेको 700को टिप लिएर 750 दिनुभयो है। आम्मामा यार असिना आज है, मैले त गाडी चलाए यत्रो भयो काठमाडौँमा 10-12 वर्ष भइसक्यो, यस्तो असिना पऱ्यो कि है। तपाईँलाई भिडियो पनि हेर्नुभयो होला, भिडियोमा कति देखियो देखिएन। आम्मामामामा यार हेट तेरि के कुरा गर्नु र, के अरे युरोप र अमेरिकातिर चाहिँ हिउँ परे त्यस्तो, रोडमा त्यस्तो, सधैँ अर्का देशमा देखेर आज आफ्नै देशमा देखे जस्तो भयो। आमा गडाङ र गुडुङ गऱ्यो फेरि। अनि हेर्नुहोस् सातो खुवाउने भयो गडाङ गुडुङ गरेर। हेत्तेरिका यस्तो डेन्जर पऱ्यो र। फेरि अर्को टिप उठ्यो 600 यहाँ यतैबाट रानीवन पार्टी प्यालेसबाट टिप उठ्यो है। फेरि तारकेश्वरको टिप उठ्यो, म लिन जाँदैछु है साथीहरू। ल डेन्जर पानी पऱ्यो, अब भिडियो आउँदै आउँछ है। कस्तो कस्तो भइरहेको छ भिडियो पनि खै। अब यहाँ पानी परिरहेको छ, असिना पानी त्यस्तै बिजोग छ है, टिप पनि लगाइरहेको छ, यस्तै के गर्ने ल। जति भ्याउँछ त्यति भिडियो ल्याउँला, हेर्दै गर्नुहोस्। रानीवनबाट फेरि अर्को टिप लाग्यो मलाई यहीँ नजिकैबाट 1 किलोमिटरबाट जानु पर्यो लिनलाई। ल साथीहरू, म अहिले रानीवन आइपुगेको 700को टिप लिएर 750 दिनुभयो है। आमामामा यार असिना आज है। मैले त गाडी चलाए यत्रो भयो काठमाडौँमा 10-12 वर्ष भइसक्यो, यस्तो असिना पऱ्यो कि है। तपाईँलाई भिडियो पनि हेर्नुभयो होला, भिडियोमा कति देखियो देखिएन। आमामामामा यार हेट तेरि के कुरा गर्नु र। के अरे युरोप र अमेरिकातिर चाहिँ हिउँ पऱ्यो त्यस्तो, रोडमा त्यस्तो, सधैँ अर्का देशमा देखेर आज आफ्नै देशमा देखे जस्तो भयो। आमा गडाङ र गुडुङ गऱ्यो फेरि। अनि हेर्नुहोस् सातो खुवाउने भयो गडाङ गुडुङ गरेर। हेत्तेरिका यस्तो डेन्जर पऱ्यो र। फेरि अर्को टिप उठ्यो 600 यहाँ यतैबाट रानीवन पार्टी प्यालेसबाट टिप उठ्यो है। फेरि तारकेश्वरको टिप उठ्यो, म लिन जाँदैछु है साथीहरू। ल डेन्जर पानी पऱ्यो, अब भिडियो आउँदै आउँछ है। कस्तो कस्तो भइरहेको छ भिडियो पनि खै। अब यहाँ पानी परिरहेको छ, असिना पानी त्यस्तै बिजोग छ है, टिप पनि लगाइरहेको छ, यस्तै के गर्ने ल। जति भ्याउँछ त्यति भिडियो ल्याउँला, हेर्दै गर्नुहोस्। रानीवनबाट फेरि अर्को टिप लाग्यो मलाई यहीँ नजिकैबाट 1 किलोमिटरबाट जानु पर्यो लिनलाई। बेलुकाको 5:15 भयो, पानी ननस्टप परे परै छ, टिप पनि बडे बडे मानको टिपाहरू आइरहेछ है। लिन जाँदैछु, अब बानेश्वर जाँदैछु, 750 टिप लिएर जाँदैछु यहाँ अगाडिबाट। हेत्तेरी पानी पनि यहाँ बाटै नदेखि पानी परेर हेत बिजोग। यहाँ माछा पोखरी छेउमा मेरो प्यासेन्जर छ, यहाँबाट लिएर जानु पऱ्यो। भिडियो हेर्दै गर्नुहोस्, हेर धमिलो आएर होला है, पानी परिरहेको यस्तै हो कि अनि साथीहरू। अब बानेश्वरतिर है त। अहिले म यता आइसकेँ गौशालातिर अलिकति टिप लिएर 750को। अनि फेरि अर्को टिप लागेको छ त्यतैतिर 900को, 900 नै भनौँ न, 876को टिप लागेको छ बनौशालातिरको अलिकति माथि। ए ठुला ठुला टिप छ अहिले त, इन्डियाबाट बलाएर यस्तै पानी परेर झन् ठुल्ठुलो 900, अरू बेलामा 500, 550, 600 देखाउँछ धेरैमा, 900 टिप लिन जाँदैछु है। त्यहाँ शम्भु मार्गमा रहेछ, म यहाँ पुल पारिपट्टि छु। पानी परे परे ननस्टप यार, हेट तेरिका बर्बाद हो साथी हो, बर्बाद हो आज साला यो जाम देखेर हैरान बनायो यार। एउटा अहिले कति पनि 7:30 हो, मलाई चाहिँ कोठातिरको 750 टिप लागेको थियो, एसएफ गरेँ। मेरो प्यासेन्जर यहीँ 100 मिटर, यहाँ 50 60 70 मिटरमा छ, क्यान्सल गरिदियो। म यहीँ जाममा छु, अब नयाँ मान्छेहरू यहाँ आइज भने मान्दैनन्, क्यान्सल गर्यो। उता जाने टिप बर्बाद भयो साथी हो, के गर्नु साला यो जामले हैरान बनायो यार। आधी घन्टा भइसक्यो म यहाँ बसेको सानो गरेर चोकैमा छेउमा। साला नेपालमा अलिकति पानी पर्नु हुँदैन, अलिकति केही हुनु हुँदैन, यस्तै जाम भद्रगोल। बिजोग भयो साथी हो, बिजोग भयो यार। टिप पनि क्यान्सल भयो, घरै जाने टिप यार, यस्तो काइदा भएको थियो, के गर्नु अब। क्यान्सल गर्ने मान्छे त्यस्तै। अब अर्को ट्याक्सी पनि के त्यो पाइला भन्दा पाउँदैन, खोज्नु परिहाल्यो, अलिकति टाढा छैन, आउन त्यत्तिकै टाइम लागिहाल्छ, जाम छ। अब के भन्नु, अब क्यान्सल गरिसक्यो, सकियो, अब यस्तै हो साथी हो। तर जाममा पऱ्यो यार, हैरानै पाऱ्यो, हैरानै जामले यार, हैट के गर्नु। फाइनली साथीहरू म चाहिँ घर हिँडेको, अब के गर्नु, अब 750 टिप फुसिहाल्यो, गाडीमा 28% चार्ज आइसक्यो, अब घर जानु पऱ्यो, जाम भयो भने झन् चार्ज पुग्दैन। हेर्नु जाम देखिहाल्नु भयो, अब आज पानी पऱ्यो हैरान बनाइहालेँ।
अस्तव्यस्त यो जामले गर्दा मेरो अन्तिम टिप बर्बाद भयो। के गर्नु, बर्बाद भयो। 6000 6500, 6500 भन्दा पैसा कमाउनु पाएन। अहिले 750 टिप गर्न पाएँ, काइता हुन्थ्यो। हेर्नु जाम, के गर्नु अब। ठाउँ छ, बाटो बनाउँदैन फटा चोरहरूले। अब बाटो नबनाएर यस्तो बाटो, ठाउँ त छ नि, यो बाटो जिन्दगी बनाउनु सकेन। बाटो ठुलो भए यस्तो जाम हुँदैन थियो नि। हेर्नु के गर्नु र, जनतालाई शास्ति छ हजुर, शास्ति छ, कहिले सुख शान्ति होला। ल साथी हो, आजको लागि यति नै। जति भ्याएँ मैले त्यति भिडियो खिचेको छु, हेर्नुभयो होला। कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। लास्टमा चाहिँ नरमाइलो लाग्यो मलाई यो टिप गर्न पाएन। लास्ट टिप ठिक्क घर जाने टिप, उतै चार्ज पनि ठिक्क हुन्थ्यो घर पुग्दाखेरि भनेको त। के गर्नु, जामले बर्बाद बनायो। डेन्जर पानी परेर आज बाटो नदेखि नि त्यस्तै। बल्ल अलिकति खाली भयो। यहाँ सित्तपाइलासम्म जाम छ यार, अँदेखि पुरै बालाजुदेखि बसपार्कदेखि। के गर्नु, फेरि त्यहाँ कलङ्कीमा जाम छ। ल यति भन्दै आजको लागि यति नै। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। फेरि हामी भोलि अर्को नयाँ भ्लगमा भेट्नेछौँ। आजको लागि यति नै। हस्त नमस्ते। हेर्नुहोस् कलङ्की छेउतिर आइपुगेँ, मकाल पेट्रोल पम्प, कलङ्की चोकको जाम यहाँसम्म भद्रगोल छ, भद्रगोल। अब म चाहिँ बल्लु जानेपट्टि अन्डरपासमा गएर तल खसी बजारबाट अर्को बाटो जान्छु। अब यहाँ बस्नु थाल्यो मलाई आधी घन्टा लागिहाल्छ, त्यही भएर सिधै अब अन्डरपासबाट जान्छु उता खसी बजार भएर उता कालिका पेट्रोल पम्प निक्लिनु पऱ्यो। अब के गर्ने, यस्तो अवस्था छ हजुर, यस्तो अवस्था। घर जाने बेलामा सास्ती बोकेर जानुपर्छ, त्यही माथि इभी गाडी है, चार्ज कम भएपछि जाममा घाचाघुचो भएर चार्ज अलिक बढी खान्छ, उतातिर फेरि अलिकति टेन्सन, के गर्नु। जाम या त्यो जाम गरिरहेको छ यार, आमामामा। छ्या। कता जानु पर्ने गाडी कता आएर बसेको छ यार यो गाडीहरू। रिसै उठ्ने यार। ल बल्ल आनन्द भयो। अब अन्डरपासबाट जान्छु, पानी पऱ्यो फेरि। ल म मुनि छोरी अन्डरपास छिरेँ। अब यो जाममा बसिरहनु भन्दा फेरि पानी पर्न थाल्यो यार साथी हो। ओहो, अघि नै मलाई यहीँ देखियो, असिनाले ठोक्यो मलाई, अम्चा ठोक्यो असिनाले यार। आमाम गाडी नि यार, गाडी स्लिप खाएर असिनामा धुवा उडेर टार यार। ल है त यति नै ल साथीहरू, अहिले आजको लागि यति नै। पानी पर्यो बेसरी फेरि।